ल साथी हेर्नुहोस्, यहाँको हामीहरूको तोरीको अवस्था चाहिँ यस्तो भइसक्यो। यी तपाईँहरूलाई यहाँ फुल्नु लागेको देखाउँछु कोकिटाहरू। हेर्नुहोस्, फुल्न लागिसक्यो तोरी। बुढी चाहिँ यहाँ तरकारी खानको लागि तोरी चाहिँ छाँट्दै हुनुहुन्छ। हेलो म्याडमजी, यता हेर्नुहोस् त। ए यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। तोरी चाहिँ मड्याक्क मड्याक्क मृगले घाँस खाएको जस्तै उखाल्नु भएको छ। हेर्नुहोस् तोरी यहाँ चाहिँ छिमेकीको पर्यो, यो तल्लो गरा चाहिँ छिमेकीको पर्यो, अलि पातलो भएछ कि हो। हामीहरूको चाहिँ एक रातको फरक हो यो। हामीहरूको अघिल्लो दिनमा छरेको हो भने, रातमा छरेको हो भने यता तलतिर भोलिपल्ट बिहान छरेको, यति फरक हुने रहेछ। ल ल हेर्नु साथीहरू, एक रातिको डिफ्रेन्स। यहाँ मेरो यस्तो भइसक्यो, फुलिसक्यो, अब फुलिसक्यो, फुलिसक्यो, हेर्नु त, फुलिसक्यो, फुलिसक्यो, तोरी फुलिसक्यो। दामी छ तोरी, दामी फुलिसक्यो, तोरी फुलिसक्यो। ल हेर्नुहोस् है, नपत्याइयो चाहिँ हेर्नुहोस्, फुलिसक्यो तोरी, फुलिसक्यो अब धमाधम। यस्तो भयो। तोरी त टनाटन छ। अब हाम्रो यहाँ टनाटन 6 कट्ठा भन्छ के अरे, यहाँदेखि लिएर ऊ त्यहाँसम्म हो के अरे, 6 कट्ठाको प्लट हेर्नुहोस्। तोरी त भयो भने त हेर्नुहोस्, खाएर नसक्ने, बिक्री गरेर चाहिँ धनी पल्टिनु भयो हाम्रो यहाँ मालिक नि। तेल खाएर चाहिँ तगडा बन्ने भयो, तोरी सिरी खाएर चाहिँ तगडा बन्ने भए। हाम्री साइली सालीको त्यहाँनिर मल हाल्दै हुनुहुन्छ साइली सालीले, उहाँको पनि सेम छ तोरी हामीहरूको जस्तै।
भयो है, पुग्छ।
चलो धेरै खानु न, चिसो लाग्छ फेरि।
म चप्पल ऊ त्यहाँ, चप्पल ल्याउँछु, चप्पल।
यो घाँस अलिअलि निकालिदिनु पर्छ कि भन्ने हो क्या। कता चप्पल लिएर आउने? यहाँबाट जाने होइन न, कहाँबाट जानु खोज्यो?
कहाँबाट जाने?
लारा होइन त, भोटे अनि क्याले कुटे अनि केला।
ल ल अनि ल ल के इटी नान के चप्पल लाराले इटी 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 के के।
चलो।
साँझको बेला हेर्नुहोस्, मौसम सफा छ तर अँधेरो भइसक्यो। हेर्नुहोस्, भिडियो त्यति क्लियर नआउनु सक्छ, यसो मिलाएर हेरिदिनु होला। ऊ त्यो देखेको रातो बिल्डिङ चाहिँ दाना, कुखुराको दाना फ्याक्ट्री हो। ल हामीहरू यतातिर पुरा फ्याक्ट्री फ्याक्ट्री छ। ऊ त्यो साइडमा जो धुवाँ पुत्काइराखेको छ त्यहाँ चाहिँ बियर फ्याक्ट्री हो। अर्ना बियर फ्याक्ट्रीको धुवाँ चिम्नीबाट निस्किँदैछ। अरू यो साइडमा अलि त्यो अग्लो रुखको फेदतिर चाहिँ शेर्पा बियर फ्याक्ट्री छ। दुईवटा फ्याक्ट्रीहरू छ। यता यो बाँसको झ्याङ भित्रभित्र सेन्टर फ्रेसको, कार्पेटको, म्याटको फ्याक्ट्री छ। ऊ उता ऊ त्यो देखेको भित्र देखेको चाहिँ डस्टबिनको प्राङ्गारिक पौष्टिक प्राङ्गारिक मल बनाउने फ्याक्ट्री हो। त्यो चाहिँ डस्टबिनहरू कलेक्ट गरेर एकदम अर्ग्यानिक मल बनाइन्छ त्यहाँ। हेर्नुहोस्, हो त्यो भित्र देखेको अलिअलि देखेको हरियो चाहिँ बोरा फ्याक्ट्री। ए फ्याक्ट्री फ्याक्ट्रीको घेरामा बसेछ हामीहरू। यस्तो छ चैनपुर 4 चितवनको हालत। हेर्नुहोस्, यतापट्टि चाहिँ गाउँ पऱ्यो, त्यहाँदेखि लिएर गाउँ चाहिँ सरर यस्तो छ। त्यो चाहिँ मेन बाटो नजिकै भएको घरहरू हो। यस्तो साइड सरर। ल हेर्नुहोस्, धुन्धुला छ, अलि क्लियर चाहिँ छैन भिडियो, यसो हेरिदिनु होला। ल ल, अब यति भन्दै अब अँधेरो पनि भयो, भिडियो समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, गुड नाइट।